안녕하세요 여러분। 네। ओके, सन्चै हुनुहुन्छ तपाईहरु सबैजना। आज चाहिँ मैले 방금 र 금방को डिफरेन्सेस लिएर आएको छु। सुन्दा उस्तै सुने तापनि नियाङ्स भनेको नुकिम अलि फरक हुन्छ है, मिनिङै फरक पनि छ यसको। 방금 금방, कोरियनहरूले प्रायः जसो बोल्दाखेरि 방금 खास्छ 금방 खास्छ यसरी एकले अर्काको सट्टामा पनि बोल्छन् है। बुझ्नलाई उस्तै लागे तापनि सिमिलर जस्तो लागे त 방금 खास्छ भर्खरै गयो, 방금 금방 खास्छ तुरुन्तै गयो, एकले अर्काको सट्टामा प्रयोग गरेको छ सुनि तापनि यिनीहरूको डिफरेन्स चाहिँ छ। त्यसैले आज म यो भिडियोमा तपाईहरुलाई यसको डिफरेन्स क्लियर गर्ने कोसिस गर्छु। मेरो भिडियोलाई लाइक, सब्सक्राइब अनि सेयर गर्नुहोला तपाईहरुको साथीभाइहरूलाई पनि, ताकि यस्ता अन्य इन्फर्मेटिभ सूचनामूलक भिडियोहरू म तपाईहरुको माझ ल्याउन सकौँ। ढिला नगरी 방금 र 금방को फरक हामी हेर्नेछौँ। पहिला हामी 방금 हेर्नेछौँ। 방금 भनेको आका, बोलीचालीमा धेरै युज हुने आका। आका भनेको एकछिन अघि भनेको, एकैछिन अघि। चोकुम जन, चोकुम जन, छोगुम जन, एकैछिन अघिको मात्रै कुरा, आका अथवा चोकुम जन। अझ भन्ने हो भने इमी छिनान गत, इमी भनेको पहिले नै, अलरेडी नै, छिनान बितिसकेको कुरा अथवा काम। 방금 भनेको अघि नै अथवा पहिले नै, भर्खर अघि मात्रै सकिसकेको कुरा अथवा कामलाई 방금 भनिन्छ। नेपालीमा यसलाई भर्खरै भनिन्छ, भर्खरै काम भइसकेको अवस्था, सिद्धिसकेको अवस्था, एकैछिन अघि चोकुम जन है, 끝났습니다। हेरौँ अझै, एकैछिन अघि सकेको कुरा अथवा काम, एकैछिन मात्र अघि सकिसकेको कुरा अथवा काम, बितिसकेको अथवा भइसकेको काम, सिद्धिसकेको काममा हामी युज गर्छौँ 방금 है, जसलाई नेपालीमा भर्खरै भनिन्छ। दोस्रो पोइन्ट हेर्ने हो भने भूतकाललाई जनाउँछ, भूतकाललाई जनाउँछ, बितिसकेको कुरा। 방금 लगाउँदा चाहिँ बितिसकेको कुराहरू है, एकैछिन अघि मात्रै। उदाहरण हेर्छौँ हामी। 우리가 방금 밥을 먹었어요। हामीले भर्खरै भात खायौँ, हामीले भर्खरै भात खायौँ, भात खाइसक्यौँ भनेको, सकिसकेको अवस्था। 방금 일이 끝났어요। 방금 일이 끝났어요। भर्खरै काम सक्यौँ अथवा भर्खरै काम सकेको छ। 마지막 친구가 방금 나갔어요। 친구가 방금 나갔어요। साथी चाहिँ भर्खरै निस्कियो, भर्खरै निस्कियो है त। 방금 भनेको भर्खरै हो नेपालीमा, जसै बितिसकेको काम, एकैछिन अघि मात्रै भइसकेको काम है त, सिद्धिसकेको काम, भूतकाललाई जनाउँछ 방금को अर्थले है। अब हामी 금방लाई हेर्नेछौँ। 금방 भनेको इत्तागा, इत्तागा भनेको एकैछिन पछि, एकैछिन पछि। आजिक नामुन गत, आजिक अझै बाँकी रहेको, नामुन भनेको नाम्दाबाट नामुन, बाँकी रहेको कुरा अथवा काम, गरि नसकेको अझै बाँकी रहेको काम, इत्तागा एकछिन पछि, जसको नेपालीमा अर्थ तुरुन्तै भन्ने हुन्छ, छिटै गरी अथवा तुरुन्तै। गर्न बाँकी रहेको अवस्था, कुनै पनि काम कुरा गर्न बाँकी रहेको अवस्था, काम भइ नसकेको अवस्था, काम चाहिँ सुरु नै गरेको छैन, सुरु गर्नेवालाको अवस्था, जसले भविष्यकाललाई जनाउँछ, भविष्यकाललाई गर्न बाँकी। तुरुन्तै नेपालीमा उर्था गरे पनि 방금 र 금방को फरक छुटाउँदा चाहिँ 금방 चाहिँ एकछिन पछि गर्नेवाला हैन, आजिक नामुन गत अझै बाँकी रहेको काम। उदाहरणको लागि 금방 갈게요, 금방 갈게요, तुरुन्तै जानेछु, तुरुन्तै जानेछु, गर्न बाँकी, जान बाँकी, जान उसले सुरु गरेको छैन, त्यो यो कुरा गरिसकेपछि ऊ जानेछ अथवा जान सुरु गर्नेछ हैन। 금방 갈게요, 금방 할게요, 금방 할게요, तुरुन्तै गर्नेछु, छिटै गर्नेछु। 금방 말할게요, 금방 말할게요, छिटै कुरा गर्नेछु अथवा तुरुन्तै कुरा बताउनेछु।
है त। धेरै गाह्रो छैन 여러분। खुम्बाङ र फाङ्गुङको डिफ्रेन्स यही हो। कहिलेकाहीँ चाहिँ कोरियनहरूले बोल्दाखेरि चाहिँ खुम्बाङ अनि फाङ्गुम एकले अर्काको सट्टामा राखेर बोल्छ। जस्तै कि गइसक्यो भन्दाखेरि पनि खुम्बाङ खास्छ, फाङ्गुम खास्छ, भर्खरै गयो, तुरुन्तै गयो, यसरी बोल्छ सट्टामा। तर डिफ्रेन्स चाहिँ यो छ, खुम्बाङ भनेको तुरुन्तै हो जुन गर्न बाँकी काम छ हैन, उसले गरिहाल्छ, तर भविष्यलाई जनाउँछ यो खुम्बाङले भने फाङ्गुमले चाहिँ भर्खरै सकिसकेको अवस्था भूतकाललाई जनाउँछ है त 여러분। हुन्छ, यसको युजहरूमा नझुकिनु होला। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस्, अनि अझै के को बारेमा बनाउँदा तपाईहरुलाई अझै इजी हुन्छ मलाई कमेन्ट गर्नुभयो भने म त्यसमा पनि भिडियो बनाउने छु। 너무너무 감사합니다 여러분. Subscribe 해주세요 여러분. 또 만나요. 감사합니다.